हेटौडा उपमहानगरपालिकाबाट भन्सार छली ल्याएको 1 करोड बढी मूल्यको अवैध लत्ता कपडा सहित भारतीय नागरिक पक्राउ परेका छन्। मकवानपुर प्रहरीले बुधबार 15 नम्बर वडाको रातोमाटेबाट अवैध कपडा नियन्त्रणमा लिएको थियो। रातोमाटे भारतीय सीमावर्ती बजार रक्सौलसँग जोडिएको वीरगञ्जबाट हेटौडा प्रवेश गर्ने प्रमुख नाका हो। पूर्व पश्चिम राजमार्ग हुँदै सुनसरीबाट हेटौडादेखि काठमाडौँसम्म लैजान खोजिएको अवैध लत्ता कपडा बरामद गरी दुईजनालाई नियन्त्रणमा लिएको मकवानपुरका प्रहरी प्रमुख परीक्षक सीताराम रिजालले जानकारी दिए। WB 49 N 2178 नम्बरको भारतीय ट्रकमा ल्याएको कपडा 1 करोड 35 लाख रुपियाँ मूल्य बराबरको रहेको एसपी रिजालले बताए। प्रहरीले ट्रक चालक भारतको बिहार प्रदेशको मोतिहारी जिल्ला पूर्वी चम्पारण सपही बस्ने 30 वर्षीय जनदार आलम र सहचालक बिहार पूर्वी चम्पारण चौलाहा कलोनी बस्ने 19 वर्षीय मुना मियालाई पक्राउ गरेको हो। ट्रकभित्र प्रहरीलाई झुक्याउन आलुको बोरा राखिएको थियो। ट्रकमा 345 बोरा आलुको भन्सार बिल बनाएर प्रति बोरा 50 किलोको दरले 264 बोरा आलु राखिएको एसपी रिजालले जानकारी दिए। उनका अनुसार आलुको बोरा राखिएको सँगै ट्रकको भित्री भागमा 74वटा बोरामा तयारी कुर्ता, रोल सहितको सर्ट र पाइन्टको कपडाहरू ल्याएको थियो।